हार्नुका 6 कारण। आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गतको घरेलु सिरिजको पहिलो खेलमा नेपाल स्कटल्यान्डसँग फिनिसिङमा चुक्दा 2 रनले हार्न पुगेको छ। यो हारले आइसिसी विश्वकप लिग 2 मा शीर्ष 4मा रहँदै सोझै विश्वकप छनौट खेल्ने सम्भावना कठिन बनाएको छ। वर्षाले प्रभावित खेलमा 221 रनको लक्ष्य पछ्याएको नेपालले निर्धारित 39 ओभरमा 7 विकेट गुमाएर 218 रन मात्रै बनाउन सक्यो। नेपालका लागि गुलसन झा 35 बलमा 61 रन बनाएर अपराजित रहे। उनले अन्तिम ओभरमा 13 रन बनाउन चुकेका थिए। उपकप्तान दिपेन्द्र सिंह ऐरीले 55 रन बनाए। उनले कप्तान रोहित पौडेलसँग चौथो विकेटका लागि 76 रनको साझेदारी गरेका थिए। ओपनर आसिफ शेख 21, करण केसी 18, विनोद भण्डारी 10, आरिफ शेख 3 र अर्जुन कमाल 0 रन बनाए। नन्दन यादव 8 रनमा अपराजित रहे। बलिङमा स्कटल्यान्डका ब्राडली करीले 3, मार्क वाटले 2, ज्याक्स जर्भिस र ओलिभर डेभिसनले एक एक विकेट लिएका। त्यसअघि त्रिवि क्रिकेट मैदानमा टस जितेर पहिला ब्याटिङ गरेको स्कटल्यान्डले निर्धारित 50 ओभरमा 8 विकेट गुमाएर 243 रन बनाएको थियो। स्कटल्यान्डका लागि ओपनर जर्ज मुन्सेले 62 बलमा 12 चौका र 2 छक्कासहित सर्वाधिक। त्यसअघि त्रिवि क्रिकेट मैदानमा टस जितेर पहिला ब्याटिङ गरेको स्कटल्यान्डले निर्धारित 50 ओभरमा 8 विकेट गुमाएर 243 रन बनाएको थियो। स्कटल्यान्डका लागि ओपनर जर्ज मुन्सेले 62 बलमा 12 चौका र 2 छक्कासहित सर्वाधिक 75 रन बनाए। जर्जले फिन्ले म्याकरेथसँग पहिलो विकेटका लागि 114 रनको साझेदारी गरेका थिए। फिन्ले 62 बलमा 35 रन बनाएर आउट भए। बलिङमा नेपालका सन्दीपले 10 ओभरमा 41 रन खर्चेर 4 विकेट लिएका थिए। करण केसी र नन्दन यादवले दुई दुई विकेट लिएका थिए। उक्त खेलमा नेपालले हार्नुका 6 कारण यस प्रकारका छन्। नम्बर 1, फिनिसिङमा चुक्नु। नेपाललाई जितको लागि अन्तिम ओभरमा 13 रन चाहिएको थियो, तर गुलसन झा त्यो पुरा गर्न सकेनन्। उक्त रन बनाउन नेपालले सुरुवाती 3 बलमा कम्तीमा एउटा बाउन्ड्री हान्नुपर्ने थियो, तर गुलसन झाले 2 डट र 2 रन लिएपछि अन्तिम 3 बलमा 9 रन चाहिएको थियो। त्यसपछि अफसाइडको 2 बल लगातार छुन नसकेपछि नेपालको हार पक्का बनेको थियो। नेपालले हार्नुको मुख्य कारण नै अन्तिम ओभरमा पुरा गर्न नसक्नु हो। नम्बर 2, सुरुवात राम्रो हुन नसक्नु। नेपालले जित्नलाई 39 बलमा 221 रन बनाउनु पर्ने थियो। स्कोरबोर्डको ठूलो योगफलको दबाब थिएन, त्यसैले नेपाली ब्याटरलाई आवश्यक सट खेल्न आवश्यक थिएन। सुरुवातमा साझेदारीलाई ध्यान दिँदै डबल सिङ्गलमा अघि बढाउनु पर्ने थियो, तर मार्क वाटले विनोद भण्डारीलाई 10 र अर्जुन कुमारलाई 0 रनमा एकै ओभरमा आउट गरेपछि नेपाल दबावमा परेको थियो। त्यही दबावका कारण आसिफ शेख सुस्त गतिमा खेलेका थिए। आसिफ 21 रनमा क्याच आउट भएपछि नेपाल 13.3 ओभरमा 43 रनमा 3 आउटको अवस्थामा पुगेको थियो। सुरुवात नै कमजोर भएपछि नेपाल खेलमा कहिल्यै हाबी हुन सकेन। नम्बर 3, रोहितको खराब सट। 43 रनमा 3 विकेटको अवस्थाबाट रोहित पौडेल र दिपेन्द्र सिंह ऐरीले नेपाललाई खेलमा फर्काएका थिए। नेपाल 24.4 ओभरमा 121 रन 3 विकेटको बलियो अवस्थामा थियो। त्यसअघि दिपेन्द्र अर्को इन्डबाट आक्रामक क्रिकेटका साथ अर्धशतक बनाएर खुलेर खेलेका थिए। बन्यो रोहित टिमको, तर दिपेन्द्रको विकेट। दिपेन्द्र क्रिजमा हुँदासम्म नेपालको जितको आशा सधैँ जीवित नै हुन्छ। दिपेन्द्रले एक्लै खेल जिताउन पनि सक्छन्, तर स्पिनर डेभिसको 27औं ओभरको अन्तिम बलमा 55 रनमा क्याच आउट भएपछि नेपालको जितको पनि आशा लगभग समाप्त भएको थियो। अघिल्लो ओभरमा रोहित आउट भएको हुँदा दिपेन्द्रले समय लिन सक्थे। अर्धशतक बनाइसकेको हुँदा आफै खेल अन्त्य गर्नु पर्दथ्यो, तर त्यसो हुन सकेन। नम्बर 5, कमजोर फिल्डिङ। नेपालको मुख्य हतियार फिल्डिङ हो, तर आज त्यही नै कमजोर बन्यो। क्याच मिस, कमजोर फिल्डिङ र विकेट किपरको लगातार गल्तीले गर्दा नेपालले अतिरिक्त रन दिएको थियो। कप्तान रोहित पौडेलले पनि हारपछि कमजोर फिल्डिङ हार्नुको कारण बताए। अर्कोतर्फ वर्षाको कारण पनि खेल प्रभावित बन्यो। ओपनिङमा राम्रो बलिङ गर्न नसक्नु। कुनै पनि टोलीलाई कम योगफलमा रोक्न बलिङमा राम्रो हुनु गर्नुपर्दछ।
विशेष गरी पहिलो 10 ओभरमा 2-3 विकेट लिनुपर्दछ। तर स्कटल्यान्डलाई जर्ज मुन्से र फिनाली मार्कथेलीले 21 ओभरमा 114 रनको साझेदारी गर्दै स्कटल्यान्डलाई विशाल योगफलको आधार तय गरेका थिए। तर सन्दीप लामिछानेले 4 विकेट लिएपछि स्कटल्यान्ड प्रतिस्पर्धात्मक लक्ष्यमा रोकिएको थियो। तीव्र गतिका बलर नन्दन यादव र करण केसीले सुरुवातमा विकेट लिन नसक्नु हारको एक कारण।